मलाई 500 मलाई भाडा हालिदिन्थे, म घर सिन्धुली जान्थेँ बाबु। यो ठाउँमा आउँदिनँ, जिन्दगी यो ठाउँमा आउँदिनँ। मैले दुःख पाएँ नि, म त गरिबलाई किन यस्तो हेला गर्छन्? आखिर गाउँ जान्छ नि, मेरो नि काकाहरू छन्। बाबु यत्रो किन दिनुहुन्छ मलाई?
म फेरि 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 बोलेर
800 दिनुहोस् न।
800?
हजुर 800 बाबु, बरु केही नखाइकन जान्छु।
800 लाग्छ उहाँ पुग्न?
कसैले खोला खोला त खाइदिन्छन्, कसैले कता त खाइदिन्छन्। म कता हिँड्ने हिँड्दैन बाबु, तपाईँलाई के झुटो बोल्छु हेर्नु
खोइ त्यो देखाउनु त, सब फुटेछ त नि।
बाबु।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
धुली आमडाँडा मेरो घर, मनबहादुर खत्रीको छोरा म, मेरो थर पौडेल खत्री हो। कहिले आउँदिनँ म। बासेले मैले ल्याएर किन छोडेछ
कसले ल्याएर छोडिदियो तपाईँलाई?
बासेले
कहाँदेखि हिँड्दै आउनुभएको? यो त शङ्खमूल हो यो, होइन?
साँगादेखि बाबु
साँगादेखि तपाईँ यहाँ हिँड्दै आउनुभएको?
हिँड्ने बाबु। कसैले खोला खोला देखाइन्छन्, कसैले कता देखाइन्छन् होला त भन्छु। म त यत्तिकै हराइसकेँ। ननुहाउनु म थानकोट पुग्नु पाएँ भने त्यहाँ मनिक दाइहरूसँग यसो 500 भाडा मारेर उनीहरूको मैले पहिलादेखि काम गरेको थिएँ।
कहाँ हिँड्नुभएको तपाईँ?
मलाई 500 मलाई भाडा हालिदिन्थे, म घर सिन्धुली जान्थेँ बाबु। यो ठाउँमा आउँदिनँ, जिन्दगी यो ठाउँमा आउँदिनँ। दुःख पाएँ मैले, आमाले भनेको मैले सोचेँ 1 किलो मासु लिएर आउँदा पनि दुई चौकडा गर्ने आमाले लुकाएर राखेर मलाई खुवाउँथ्यो। अहिले खाने
सिँगान पुस्नु, त्यो सिँगान पुस्नुहोस्।
अनि काठमाडौँ चाहिँ कसले के भनेर ल्याएको तपाईँलाई?
जाली काम भने बाबु, खोला काम भने दुःख पाएँ।
तपाईँलाई साँगा ल्याएर छोडिदियो?
हजुर साँगा त्यो शिवजीको मन्दिर छ नि बाबु, शिवजीको मन्दिरमा अगाडि ब्यारेक छ नि, त्यहाँ राखे पिँढीमा राखे राखे गरेर मैले दुःख पाएँ नि। म त गरिबलाई किन यस्तो हेला गर्छन्? आखिर गाउँ जान्छ नि, मेरो नि काकाहरू छन्
तपाईँलाई छोड्ने चाहिँ तपाईँको आफ्नै मान्छे हो कि
बाबु। त्यो खोक्साको त्यो
त्यो पुस्नु? कहिले हिँड्नुभएको त सिन्धुलीबाट?
चिसोले बाबु आज 3 दिन भयो बाबु, 3 दिन भयो बाबु। म त गरिबलाई गरोस् र कोही भाइहरूसँग मलाई के दिएन, यसो 20-25 रुपियाँ भाडा मारेर थानकोट पुग्नु पाएँ भने दाइहरूसँग 500 गरेर सिन्धुली जान्थेँ म। मलाई किन रुवाउँछ र, मेरो आँसु किन बगाउँछ? म भोकभोकै खाली पेटमा भोकभोकै हिँडेको छु। के त बरु भक्लक्कै मर्नु पाएँ भने हुँदैन। म त गरिबलाई तपाईँहरूले यसो हेरविचार गर्नु तपाईँहरूलाई धर्म हुन्छ बाबु। झोली धुली आमडाँडा आउनुहोस्, अरू त के सक्छु र। च्याख्ला भातहरू हुन्छ, हाम्रो एक साग चामल भनेको छ, च्याख्ला हुन्छ बाबु। मैले दुःख पाएँ भाइहरूलाई भने तपाईँहरूले मलाई पठाइदिनुहोस् भाइ, यति धर्म गुण गर्नुहोस् बाबु। कसैले खोला खोला त खाइदिन्छन्, कसैले कता त खाइदिन्छन्। म कता हिँड्ने हिँड्दैन बाबु, तपाईँलाई के झुटो बोल्छु हेर्नु
खोइ त्यो देखाउनु त, सब फुटेछ त नि।
बाबु।
के भयो त्यो?
बाबु हिँड्दा हिँड्दा हिँड्दा
हिँड्दा हिँड्दै फुटेको हो।
बाबु हिँड्दा हिँड्दै साँगादेखि कमरादेखि शिवजीको मन्दिरबाट
कति बजी हिँड्नुभएको साँगाबाट?
त्यहाँबाट बाबु 3 बजे चाहिँ म हिँडेको।
3 बजी कहिलेको?
आज बिहान 3 बजे हिँड्दै
बिहान 3 बजी हिँडेर अहिले शङ्खमूल आइपुग्नु भयो।
हजुर बाबु कसैले खोला खोला देखाइन्छ। मैले त गरिबलाई गरोस्, धर्म आखिरी हुँदो रहेछ। भगवान्ले माथिबाट हेरिरहेको छन्। न नुहाउनु पाएको छु न खुट्टा दुख्छ।
त्यो तपाईँलाई त्यहाँ ल्याएर छोड्नेको नाम चाहिँ भन्नु त?
बासे बाबु, बासे दमाई बाबु।
तपाईँको चाहिँ
मेरो त पौडेल खत्री, म मनबहादुर खत्रीको छोरा भनेर तपाईँले नम्बर लिनुहोस्, बुवाको फोन गरेर सोध्नुहोस् हो कि होइन भनेर।
काठमाडौँ चाहिँ के कामको लागि ल्याइदिएको अरे उसले तपाईँ?
बाबु यो खोलाको जाली भर्ने काम 800 रुपियाँ हुन्छ।
त्यो पुस्नु 800 रुपियाँ हुन्छ भनेर ल्याएको।
बाबु मैले जस्ता यस्तो किन्छु नि बुवा, म जान्छु नि। बुवाले 1000 पैसा दिनुभएको थियो, त्यो खुर्को ढुँदै ल्याएँ बाबु।
यो गाडीमा आएको बाबु।
गाडीमा आएको? कहाँदेखि चाहिँ हिँड्नुभयो?
अनि साँगादेखि ऊ चाहिँ कहाँ गयो त?
बाबु त्यो यस्तो पिँढीमा राखेँ मलाई, म साइड हेरेर आउँछु भने बाबु एक टिफर ढुङ्गा फुटाएँ मेरो हात, अन्त एक टिफर ढुङ्गा फुटाएँ मैले। आउँदैन, भोक लागिसक्यो, आउँदैन। कति भयो दिने भने भाइ यस्तोसँग किन फटासँग आएको, तँ त सोझो मान्छे रहेछ, किन यस्तोसँग आएको भन्यो। म कसैको एक वचन गर्ने अहिलेसम्म मेरो बुवाले मलाई एक थप्पड मलाई हिर्काएको छैन। मैले 5 कक्षा पढेँ, सकिनँ घरको व्यवस्थाले। सन्तोषहरू मलेसियाहरू गराए भाइहरू, तर बुवा आमालाई पाल्ने भनेको मै छु।
अनि थानकोट चाहिँ तपाईँको को छ त?
मनिक दाईहरू छ।
उहाँ जान
हजुर
अहिले उहाँ हिँड्नुभएको
बाबु, मनिक दाईहरूसँग म 500 पैसा भाडा माग्थेँ अनि घर जान्थेँ बाबु। आउँदिनँ यो ठाउँ त बाबु, म मर्ने गरी यो ठाउँमा त आउँदिनँ, मरे नै आउँदिनँ। एक छाक बरु च्याख्ले होस् चामल होस्
हुन्छ, त्यहाँसम्म पुग्ने खर्च हामी दिन्छौँ होइन।
भैँसी। हजुर
अनि राम्रोसँग जानु। अनि अब काठमाडौँ बस्नुहुन्छ कि जानुहुन्छ त घर?
म त घर जान्छु बाबु, म त आउँदिनँ। तपाईँहरूले मलाई मेरो फोटोहरू मनमा मैले झुटो बोलेको भने फोन गरेर सोध्नुहोस्, किन चिसोमा कसैले देखाइन्छन् बाबु, होला नि त भन्छु, हिँड्छु, खुट्टा पटपट फुटिसक्यो, कसले मलाई सही भएर देखाइदिरहेछ
कहिलेदेखि खाना खानु भएको छैन?
बाबु। हिजोदेखि मैले केही खाएको छुइनँ बाबु,
हुन्छ हुन्छ, पुस्नु पुस्नु, त्यो चिसो लागेर होला होइन।
चिसो लगाएर बाबु कसले साथ दिन्छ र मलाई? भाइहरूलाई सोध्छु।
विक्रम, हेलो, हामी त्यहीँ मुनि छौँ त।
ल ल, म तपाईँलाई त्यो उहाँसम्म पुग्ने खर्च दिन्छु होइन, राम्रोसँग जानु।
हजुर
अनि अब त्यसरी अर्काको कुरा सुनेर आइहाल्नुहुन्न नि त काठमाडौँ।
त्यही त्यो बोर्डतिर छौँ।
बाबु, मैले भनेको नि म अब आउँदिनँ, म आउँदिनँ, बरु हलो जोत्छु घरमा। मैले यत्रो घाउ बनाएर मैले
कहाँ आइपुग्नु भयो?
त्यसरी अनि उहाँ कुरा सुनेर नबुझी यसरी हिँड्नुहुन्न नि त। अनि काठमाडौँ यहाँ हराइन्छ।
मलाई आमाले भन्थे नजा नजा भन्थे। बुवा पनि 80-85 वर्ष हुनुभएछ बुवा पनि। मैले च्यादर लाउँ सबैसँग, किन मैले भूकम्पमा आएको 2 लाख पैसा बाबु लियो, बनाएँ बाबु, माथि फलामहरू राख्यौँ अनि च्यादर किन मैले कमाउँछु 800 रुपियाँ खाएर म पनि कमाउँछु नि त भनेर ल्याएर मलाई छोडेँ नि साँगामा।
अनि अब यहाँदेखि गाडी चढ्ने बाटो देख्नुहुन्छ त?
खै बाबु तपाईँहरू देखाइदिनुहोस्,
अब अहिले अब थानकोट जानुहुन्छ कि सिन्धुली जानुहुन्छ त?
म थानकोट जान्छु बाबु, मसँग भएर चाहिँ थानकोट पुग्नु पाएँ भनेदेखि त दाइहरूसँग 500 पैसा माग्थेँ
कति लाग्छ यहाँदेखि सिन्धुली पुग्न?
बाबु, उताबाट 800 आएको, 800 आएको।
800मा आउनुभयो? अहिले एक रुपियाँ पनि छैन तपाईँसँग पैसा।
मसँग बाबु 1 रुपियाँ छैन। भोकले भनेको भने मैले पुलिसहरूलाई भने, मैले ट्रफीहरूलाई भने, कति अनुरोध गरेँ।
त्यो पुस्नु, त्यो नाकमा पानी लागिरहेछ।
मेरो जिन्दगी यस्तै रहेछ, बरु फुत्रुक्क मऱ्यो भने नि त कसैले लगेर फ्यालिदिन्थे।
घरमा को को हुनुहुन्छ अरे?
मेरो सुबिना छोरी छ, सुमन छोरा छ, बुवा आमा हजुरबा हुनुहुन्छ।
अनि उहाँहरू के गर्नुहुन्छ, पढ्नुहुन्छ?
बुवाहरू त बासु पढ्छन्।
होइन होइन, तपाईँको छोरी चाहिँ उहाँहरूलाई खर्च निकाल्नको लागि काठमाडौँ आउनुभएको।
खिरिनी बाबु मैले त जस्ता लाउनु परेर आएको, सकिगयो भने जस्ता लाउनु, आफू त हराएर कुन ठाउँ कुन ठाउँ। मेरो जिन्दगी यस्तै मर्ने रहेछ। यो ठाउँ त बाबु फर्केर कहिले आउँदिनँ, मैले भनेको भने फर्केर आउँदिनँ।
हुन्छ हुन्छ, हामी तपाईँलाई भाडा दिन्छौँ कि, अनि तपाईँ थानकोट जाने कि कता जाने जानु। अब गाडी चाहिँ गाडी कहाँदेखि पाउँछ त्यो पनि थाहा छैन तपाईँलाई।
त्यो भाइहरूलाई सोधेँ, यो पुल तरेर जानु भने खोले खोले देखाइन्छन्, कसैले कता देखाइन्छन्।
यहाँदेखि कहाँ तपाईँ थानकोट जाने होइन, ऊ यो पारी पुल छ नि, हो त्यो पुलको पारी गएपछि त्यहाँ रत्न पार्क भन्ने ठाउँमा गाडी जान्छ।
थानकोट सतुङ्गलमा। हजुर हजुर
त्यो रत्न पार्कदेखि अनि थानकोट जाने पाइन्छ।
हुन्छ बाबु, तपाईँले मलाई पठाइदिनुहोस्, त्यति धर्म हुन्छ। आउनुहोस् मेरो घर सिन्धुली आउनुहोस्। अरू त के सकौँला बाबु, एक छाक भयो भने च्याख्ला भात भए पनि एक छाक खुवाउँछु, दही महीहरू मसँग हुन्छ।
ल ल, हुन्छ हुन्छ, हामी भाडा दिन्छौँ। ल।
बाबु यत्रो किन दिनुहुन्छ मलाई, 800 दिनुहोस् न।
म फेरि बोलेर।
800?
हजुर 800 बाबु, बरु केही नखाइकन जान्छु।
800 लाग्छ उहाँ पुग्न? होइन, यो राख्नु, म तपाईँलाई यहाँदेखि सिन्धुलीसम्म जानु होइन,
बाबु मलाई बाटो देखाइदिनुहोस्, तपाईँहरूले बाटो देखाइदिनुहोस्।
ल राम्रोसँग जानु। त्यहाँ पारी उयो पारीदेखि गाडी पाउँछ होइन, त्यहाँदेखि गाडी चढेर थानकोट जानुहुन्छ कि कहाँ जानुहुन्छ?
बाबु म यति भए म घरै जान्छु। हराउँदैन बाबु, मेरो भाइ हो, तपाईँ मलाई यति गुण गर्नुभयो भने मेरो सिन्धुली आउनुहोस्।